त्यसो भएर बुहारीले बोकाएर
ए छोरा नि भान्जा नि पातला पातला दरा छन्, बेह दरा छन् न। बाबा बाबा,
जोडी मिलेन, अरू जोडी ठिक्क मिल्यो।
जोडी त गजब मिलेको छ नि।
होइन, जोडी त एकदम मिल्यो, मिलेको छ।
एकदम मिलेको छ मामा।
हजुर।
हाइट मोटाइ सब मिलिन्छ, जागिर पेसा सब मिलिन्छ।
हाम्री भान्जी नि देवी जस्ती छन् नि।
सिटामोल पनि खाएको छैन नि त उसले।
खाएको
सिटामोल चाहिँ के हुन्छ होला थाहा छैन।
भान्जा।
होइन, दुलहीले नि खाइ छैन होला नि।
होइन, उनी त बल्ल
होइन, दुलहीले नि खाइ छैन, खाएको अनुहार छैन।
हो, त्यसै गर्नु।
भान्जाले त कुरिलो खान्छ, कुरिलो कुरिलो खा।
अर्ग्यानिक खाछ नि।
भान्जा भन्दा त हाम्री भान्जी राम्रो रहेछन्।
हुनु पऱ्यो नि त नि।
हँ?
मैले राम्रा हुन्छन् बढी।
ए भान्जा त राम्रो हुनुहुन्न।
झन् भान्जाले खोजेको।
भान्जाको मन राम्रो हुन्छ क्या, मन मामा।
खोइ मन के छ के छ के थाहा हो भान्जाको।
थाहा हुन्छ नि, मन छ।
हो र?
भएको कुरा। तोता सोलत्र भन्नुपर्छ, मन छ केटाको।
होइन, राम्रो नभए
यस्तो भयो, यस्तो भयो।
अब मोटाउँछ।
राम्री भएर त भान्जा राम्रो भएर नि।
यसो हुनुपर्छ गुरु, हिजो ठुला मामा भनेर राखियो।
हजुर।
झोलाभित्र के थियो के थियो त्यही भएर उनीहरूले भान्जी यहाँ त दिने मात्रै हो, यहाँ लानु त केही छैन।
के थियो के थियो? केही छैन।
अनि क्यार्न राम्रो हुन्छ।
अनि किन राम्रो भन्नु पर्यो?
झोला गर्नु नै थियो क्या ठुलो मामाको।
होइन, भान्जा भएपछि त सबै दिनै पर्ने क्या, लिन केही नपाइने।
पहिले पनि थियो नि, पहिले उहाँ घर बस्दाखेरि ल जेठो मामा भनेपछि उहाँ घर टक्क बसेपछि त
मैले नि आमा कि मामा भन्छन्, जेठो मामा हो भन्ने।
म जेठो मामा भन्ने होइन।
हजुर हजुर।
छुट्टै पोको परेछ क्या जेठो मामा, त्यही भएर भान्जीको प्रशंसा गर्नु।
होइन, भान्जी त देवी जस्तै राम्रै हुनुहुन्छ, लक्ष्मी हुनुहुन्छ भान्जी त। भान्जा अलिक नराम्रो देखिए।
लक्ष्मी अनि
हिजो पाएर
नामै लक्ष्मी हो नि मामा।
हजुर।
नामै लक्ष्मी हो।
हो।
हो नि।
ए, नामै लक्ष्मी हो।
नामै लक्ष्मी।
जस्तो नाम उस्तै अनुहार रहेछ भान्जीको, एकदम सुन्दर।
यता हामीले लक्ष्मी भित्राइयो।
हजुर।
उता हामीले छोरो बनाएर फेरि उता छोरो भित्राइदियौँ नि त हामीले उता।
छोरो कहाँ भित्राउनु भयो? कता आयो छोरो?
छोरीसित साटिन्छ नि उहाँ छोरो जेठो छोरो सम्झाउनुहोस् भनेको छ उहाँ।
कसलाई?
भान्जालाई।
लक्ष्मी घर।
छोरा छोरो भन्ने मिल्दैन, ज्वाइँ भन्नुपर्छ।
के भन्छ?
भन्नको
आश्रममा जन्मेर मामा
छोराको दर्जा दिएर।
जहाँ जन्मे पनि नातो नातो हुन्छ होइन। अब उता गएपछि ज्वाइँ भए, यता भिनाजुको छोरा भए।
तपाईँ नातो पर्नु, मामा पर्नुहुन्छ।
हजुर।
बाउ समान भन्न पाइने नपाइने?
बाउ समान भन्न पाइयो, सेम भन्न पाइएन।
हो भनेकै
मैले खोजेको त्यही हो। उसका त जन्मदिने बाबुमा जाने, उसको जन्मदिने बाबुमा र उसको जन्मदिने बाबुमा त बराबर भयो।
बराबर भयो।
कसरी नहुने, उसका बाबुमै हुन्।
बाबुमा हुन्। यता भान्जीले अब सासु आमा भन्नु पर्यो होइन, ससुरा बा भन्नु पर्यो। उता भान्जाले अब
सासु आमै भन्नु।
सासु आमै भन्नु पर्यो।
एउटै भन्दैन।
हो, एउटै हुन्छ त नि।
अनि एउटै त त्यही त भन्ने।
त्यसरी मिलाउनु पर्छ।
उसको बाबा भन्यो नि त नि।
हँ?
भान्जीले उसको बाबा हेर्नु परेपछि भान्जाले हेर्नु परेन मामा।
कसले?